माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारबाट म पासाङ टी शेर्पाको नमस्कार। सुरुमा आजका प्रमुख समाचारहरू प्रवीण अधिकारीबाट सुन्नुहोस्।
वाइट बडी भ्रष्टाचारमा उपसमितिको प्रतिवेदन परिमार्जन गरिँदै नेकपाका सांसदद्वारा प्रतिवेदनमा भएका भाषा लगायतका विषयमा परिमार्जन हुनुपर्ने माग। संविधान संशोधनको पहल थाल्न संघीय समाजवादी फोरमले 21 सूत्रीय स्मरणपत्र प्रधानमन्त्रीलाई बुझायो। फोरमले मधेस थरुहट आन्दोलनमा संलग्न भएको अभियोग लागेका नेता कार्यकर्ताको मुद्दाहरू फिर्ता गर्न माग। वाइट बडी विमान खरिद प्रकरणमा संसदीय समितिको प्रतिवेदनलाई छायामा पार्ने अर्को समिति बनाएपछि यसको संसदमा चर्को विरोध, संसदको अपमान गरेको भन्दै सरकारको चर्को आलोचना। जनकपुर जयनगरमा चल्ने रेलगाडी नेपालकै भए पनि ड्राइभर भारतबाट ल्याउने तयारी, जनवरी 10 तारिकसम्म भारतसँग डिल सकाउने सरकारको योजना। संघीय सरकारको खर्च वर्षौंसम्म रोकेर लम्ब्याइदिने ट्रम्पको चेतावनी, मेक्सिकोसँगको सिमानामा पर्खाल बनाउन आवश्यक परे काङ्ग्रेसलाई बाइपास गरेर राष्ट्रिय सङ्कटको स्थिति घोषणा गर्ने। धनगढी प्रिमियर लिग डिपिएलको तेस्रो संस्करणको अक्सन काठमाडौँमा सम्पन्न। अक्सनमा 6 खेलाडी सर्वाधिक रकममा अनुबन्धित।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी।
के तपाईलाई आफ्नो व्यापार व्यवसाय बढाउनु छ?
तपाईलाई आफ्नो नाम र ब्रान्ड विश्वभरि चिनाउनु छ?
तपाईलाई घरमै बसेर अंग्रेजी भाषा साथै अन्य विश्व भाषाहरू सिक्ने चाहना छ?
तपाईलाई राम्रो ग्राफिक्स डिजाइन र वेबसाइट डिजाइन चाहिएको छ?
तपाईलाई पत्रकारिता तथा एङ्करिङ सिक्नु छ? यदि छ भने हामीलाई info@mountmedias.com मा इमेल पठाएर सम्पर्क गर्नुहोस्
अथवा माउन्ट मिडियाको फेसबुक पेजमा म्यासेज पठाएर सम्पर्क गर्नुहोस्।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी। अब समाचार विस्तारमा। वाइट बडी विमान खरिद अनियमितता भएको प्रतिवेदन परिमार्जन हुने भएको छ। सार्वजनिक लेखा समितिको बैठकमा प्रतिवेदनलाई लिएर विवाद भएपछि समिति प्रतिवेदन परिमार्जन गर्ने तहमा पुगेको हो। उपसमितिले बुधबार सार्वजनिक गरेको प्रतिवेदनमा अधिकांश सत्तारूढ सांसदले असन्तुष्टि राखेका थिए। उपसमितिले बुझाएको प्रतिवेदनमाथि शुक्रबार समितिमा छलफल भएको थियो। बैठकमा नेकपाका सांसदले प्रतिवेदनमा भएका भाषा लगायतका विषयमा परिमार्जन हुनुपर्ने धारणा राखेका छन्। प्रतिवेदनमा परिमार्जनको विषय उठेपछि समितिका सभापति भरत कुमार शाहले 3 दिनको समय दिएको छ। उपसमितिले तयार पारेको प्रतिवेदनमा दुईवटा वाइट बडी विमान खरिद गर्दा करिब 4 अर्ब 35 करोड अनियमितता भएको उल्लेख छ। अनियमिततामा नेपाल वायु सेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसाकार सहित 3 सचिव बहालवाला मन्त्री तथा पूर्व मन्त्री मुछिएका छन्।
संघीय समाजवादी फोरमले जारी संसदको अधिवेशनमै संविधान संशोधनको प्रस्ताव ल्याउन माग गर्दै 21 सूत्रीय स्मरणपत्र प्रधानमन्त्रीलाई बुझाएको छ। सत्ता साझेदार फोरमले आज प्रधानमन्त्री निवास बालुवाटारमा प्रमुख सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूलाई भेटेर स्मरणपत्र बुझाएको हो। संघीयता, लोकतन्त्र, गणतन्त्र, समानुपातिक समावेशीकरण लगायतका राजनीतिक उपलब्धिहरूलाई संस्थागत गर्न र राष्ट्रिय समस्यालाई हल गर्ने गरी संविधान संशोधनका लागि आवश्यक गृहकार्य थाल्न आग्रह गरेको हो। नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल, गृहमन्त्री रामबहादुर थापा, नेकपाका सचिव विष्णु पौडेल लगायतका नेताहरू सहभागी थिए। त्यस्तै फोरमका तर्फबाट पार्टी अध्यक्ष एवं उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव, वरिष्ठ नेता अशोक राई लगायतका नेताहरू सहभागी भएका थिए। फोरमले मधेस थारुवाट आन्दोलनमा संलग्न भएको अभियोग लागेका नेता कार्यकर्ताको मुद्दाहरू फिर्ता गर्न पनि माग राखेको थियो। त्यस्तै नीति निर्माण र त्यसको कार्यान्वयनमा सहयोग पुर्याउने गरी दुवै पार्टीको संयुक्त कार्यदल बनाउन पनि माग राखिएको थियो। फोरम नेताहरूले विभिन्न आयोगको गठनमा सरकारले ढिलाइ गरिरहेको भन्दै नेकपाको आलोचना गरेका थिए। समावेशितालाई ध्यानमा राखी आपसी परामर्श र समझदारीका आधारमा नियुक्ति प्रक्रिया तत्काल सुरु गर्नुपर्ने भनाइ राखेको फोरम महासचिव रामसाई प्रसाद यादवले जानकारी दिए। फोरमले 11 सूत्रीय स्मरणपत्र प्रधानमन्त्री ओलीलाई बुझाएको हो।
अब अर्को प्रसङ्ग। नेपाल वायु सेवा निगमको वाइट बडी विमान खरिदमा अनियमितता भएको ठहरसहित खरिद प्रक्रियामा संलग्नहरूलाई कारबाहीको सिफारिस गरिएको संसदीय समितिको प्रतिवेदनलाई छायामा पार्ने गरी दोषीहरूलाई चोख्याउने उद्देश्यले सरकारले अर्को समिति बनाएपछि यसको संसदमा चर्को विरोध भएको छ। सरकारले संसदको अपमान गरेको सांसदहरूले चर्को विरोध गरेका छन्। उनीहरूले यसअघि सांसदको समिति अन्तर्गतका उपसमितिहरूले गरेको सिफारिसपछि भएका कारबाहीको उदाहरण दिँदै यसपटक संसदलाई अपमान गर्ने गरी नेकपाको सरकारले संसदलाई बाइपास गरिएको बताएका हुन्। संसदमा 2/3 रहेको नेकपा गठबन्धन संसदलाई नै बाइपास गरेर समितिको प्रतिवेदन लत्याएर हिँड्नु दुर्भाग्य भएको सांसदहरूको भनाइ छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनमा सांसदहरूले सरकारको चर्को विरोध गरेका छन्। राष्ट्रिय सभाकी सांसद बिन्दा देवी आले राणाले वाइड बडी प्रकरणमा सरकारले सांसदको अपमान गरेको भन्दै सरकारको चर्को आलोचना गरिन्। 4 अर्ब 35 करोड अनियमितता भएको लेखा समिति अन्तर्गतको उपसमितिको प्रतिवेदनलाई सरकारले केही होइन भन्ने हल्का जवाब दिएर टार्ने प्रयास गरेकोमा सांसद राणाले आपत्ति जनाइन्। सांसद राणाले नेपाल प्रहरीको चर्चित सुडान घोटाला प्रकरणमा सांसदको उपसमितिले दिएको प्रतिवेदनका आधारमा कारबाही अघि बढेको स्मरण गराइन्। तत्कालीन विपक्षी दलका सांसद प्रदीप ज्ञवालीको संयोजकत्वमा बनेको उपसमितिले दिएको प्रतिवेदनका आधारमा 3 जना तत्कालीन प्रहरी महानिरीक्षकहरू जेल गएको स्मरण गराउँदै राणाले प्रश्न गरिन्, अहिले अर्को विपक्षी दलको सांसद राजेन्द्र केसीको संयोजकत्वमा सत्तारूढ दलका सांसदहरू समेत भएको समितिले दिएको प्रतिवेदनलाई भने ढाकछोप गर्न मिल्छ? परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली स्वयं उपस्थित बैठकमा सरकारलाई सचेत गराउँदै राणाले भनिन्, केसी नेतृत्वको उपसमितिले दिएको प्रतिवेदनको आधारमा तत्काल कारबाही प्रक्रिया अघि बढाइयोस्, सांसदको अपमान नगरियोस्। पर्यटन मन्त्री रविन्द्र अधिकारी संसदीय समितिमा आएर ढाँट्ने सरकार दोषीहरूलाई बचाउन अर्को ढाकछोप समिति बनाउने यसको नियत के हो, राणाले प्रश्न गरिन्। यसअघि ज्ञवालीको उपसमितिले दोषी ठहर गरेकाहरूलाई जेल पठाइए झैँ वाइट बडी प्रकरणका दोषीहरूलाई पनि कारबाहीको प्रक्रिया अघि बढाउन उनले माग गरिन्।
नेपालको एकमात्रै जनकपुर जयनगर रेलमार्गमा सरकारले आफ्नै रेलगाडी चलाउने भने पनि रेल चलाउने जनशक्ति भने भारतबाटै ल्याउनु पर्ने भएको छ। नेपालीसँग रेल चलाउने खासै अनुभव नभएको भन्दै आवश्यक प्राविधिक जनशक्ति भारतबाट ल्याउन लागि रेलवे विभागले जनाएको छ। रेलवे विभागले भारत सरकारसँग तत्कालै 50 करोड खर्चेर एउटा रेल ल्याउन लागेको छ। त्यसका लागि आगामी जनवरी 10 तारिकसम्म भारतसँग डिल सकाउने योजना सरकारको छ। त्यस लगत्तै रेल सञ्चालनका लागि जनशक्ति पूर्ति गर्ने प्रक्रिया सुरु हुने रेल विभागका महानिर्देशक बलराम मिश्रले जानकारी दिए। रेलको सञ्चालन र व्यवस्थापन हामी आफै गर्छौँ, हामीसँग चाहिने ड्राइभर लगायतका प्राविधिक जनशक्ति भारतबाट ल्याउँछौँ। उनले भने, हामीले त्यही तलब सुविधा दिएर राख्ने हो। यो वर्षको बजेटले रेलमार्गमा रेलगाडी किन्न 50 करोड बजेट पनि छुट्याएको छ। अर्थ मन्त्रालयले अर्को 50 करोड दिन सहमति दिइसकेको छ। यसअघि रेलवे विभागले विदेशका अनुभवी कम्पनीलाई 3 वर्षसम्म रेल चलाउने, व्यवस्थापन गर्ने र नेपालमा त्यसको सिप हस्तान्तरण गर्ने गरी आउटसोर्सिङको अवधारणा बनाएको थियो। तर आफ्नै रेल ल्याउने भएपछि सञ्चालन र व्यवस्थापन पनि नेपालले नै गर्ने योजना बनाइएको हो। केही समय भारतबाट आउने जनशक्तिले हाम्रा जनशक्तिलाई प्रशिक्षित गर्छन्, मिश्र भन्छन्, पछि हाम्रै मात्रै प्राविधिक राखेर रेल चलाउन सक्छौँ। ब्रोडगेज रेल चलाउन नेपालमा अनुभवी जनशक्ति नभएकाले केही वर्षका लागि भारतीय कामदार तयारी गर्नै पर्ने तर्क रेलवे अधिकारीहरूको छ।
अब आजको प्रमुख अन्तर्राष्ट्रिय प्रसङ्ग। विपक्षी डेमोक्रेटहरूसँग विवाद बढेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सङ्घीय सरकारको खर्च वर्षौंसम्म रोकेर लम्ब्याइदिन आफू तयार रहेको धम्की दिएका छन्। वरिष्ठ डेमोक्रेट नेताहरूसँग भएको वार्तापछि उनले मेक्सिकोसँगको सिमानामा पर्खाल बनाउन आवश्यक परे काङ्ग्रेसलाई बाइपास गरेर राष्ट्रिय सङ्कटको स्थितिको घोषणा गर्न समेत सकिने बताएका छन्। मेक्सिकोसँगको सिमानामा पर्खाल बनाउने रकम काङ्ग्रेसले उपलब्ध नगराएको खण्डमा आफूले बजेट सम्बन्धी विधेयकमा हस्ताक्षर नगर्ने ट्रम्पले बताएका थिए। मेक्सिकोमा पर्खाल बनाउने बजेट काङ्ग्रेसले उपलब्ध नगराएको भन्दै उत्पन्न विवादका बीच सरकारी खर्च बन्द भएको तेस्रो साता हुन लागेको छ। गत डिसेम्बर 22 देखि 8 लाख सङ्घीय कर्मचारीले तलब पाएका छैनन्। यस विषयमा संसदले अटेर गरिरहेमा आफूले राष्ट्रिय सङ्कटको स्थितिको घोषणा गरेर एक्लै अघि बढ्ने भनी राष्ट्रपति ट्रम्पले चेतावनी दिँदै आएका छन्।
बङ्गलादेश प्रिमियर लिग BPL अन्तर्गत नेपाली युवा बलर सन्दीप लामिछाने आबद्ध टिम स्यालेट सिक्सर्सको पहिलो खेल कोमिला भिक्टोरियन्ससँग पौष 22 गते रहेको छ। टेस्ट राष्ट्र बङ्गलादेशको बङ्गलादेश क्रिकेट बोर्डद्वारा सञ्चालित व्यावसायिक franchise T20 cricket league Bangladesh Premier League अन्तर्गत बङ्गलादेशका 7वटा सहरहरूको नाममा 7 टिमहरू रहेका छन्। Chittagong Vikings, Comilla Victorians, Dhaka Dynamites, Khulna Titans, Rajshahi Kings, Rangpur Riders, Sylhet Sixers रहेका छन्। BPL यो छैटौँ सिजन हो।
आइपिएल, सिपिएल, एपिएल हुँदै बीबीएल समेत खेलिसकेका नेपाली युवा स्टार खेलाडी सन्दीप लामिछानेलाई बीपीएलमा स्यालेट सिक्सर्सले अक्टोबरमा खोलिएको ड्राफ्ट मार्फत भित्र्याएको थियो।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो फेसबुक पेज र युट्युब च्यानलबाट अनलाइनमा नियमित परीक्षण प्रसारणको रूपमा प्रसारित भइरहेको छ। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्दै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। आजका लागि कार्यक्रम निर्माता तथा निर्देशक आरके सुवेदी, प्राविधिक सम्पादक तथा निर्देशक राज तिमल्सिना, सहकर्मी सङ्गीता तिमल्सिना, सुप्रिया ढकाल र प्रवीण अधिकारीका साथमा समाचार सम्पादक आकाश शेर्पा सहित म पासाङ टी शेर्पालाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।